देशभर 4 दिनबाट लगातार परेको झरीले व्यक्तिहरूको जनजीवन अस्तव्यस्त भएको छ। देशव्यापी रूपमा सङ्कलन गरिएको तथ्याङ्क अनुसार करिब 30 वर्षपछि सबैभन्दा ठूलो वर्षा भएको छ। त्यस्तै देशभरि अहिलेसम्म बाढी पहिरोमा परी 104 जानको मृत्यु भएको छ भने 34 जना बेपत्ता भएका छन्। बेपत्ता भएका व्यक्तिहरूको खोजी तलास भइरहेको कुरा प्रहरीले बताएको छ। रियल हिरो चण्डीलाल तामाङले नक्खु खोलाले बगाएका दुईजना व्यक्तिहरूको सकुशल उद्धार गरेका छन्। उनी भन्छन्, खोला एकदमै ठुलो थियो। त्यहाँ भएका अरू व्यक्तिले काठ समाउनतिर मात्र ध्यान दिए। म चाहिँ आफू गएर दुईजनाको ज्यान जोगिन्छ भने जान्छु भनेर गइहालेँ। दुई पटक हातले बगाएको पुरुषलाई समाउने कोसिस गरेपछि पुरुषको हात समाउन सफल भएँ। उनले बेसरी बच्चालाई च्यापेका थिए। लगभग 4 मिनेटमा उनीहरूलाई किनारामा ल्याउन सफल भएँ। त्यसपछि पूर्व डिआइजी अशोक सिंह सरले गाडी ल्याउनुभयो अनि अस्पताल पुर्याउनुभयो। उनी पेसाले पेन्टर हुन्। यस्तो रियल हिरोका लागि हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुहोला। एकदमै दुःखद खबर, एकै घरका 3 जना पहिरोमा परी मृत्यु भएको छ। दुईजना जुम्ल्याहा दाजुबहिनी बुटोलको कालिका मानव ज्ञान माविमा कक्षा 10मा अध्ययनरत थिए। पढाइमा अब्बल रहेका उनीहरू विद्यालयमा सधैँ उत्कृष्ट नतिजासहित उत्तीर्ण हुन्थे। उनीहरू 32 राष्ट्रका विद्यार्थीहरू सहभागी रहेको अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन बङ्गलादेश पुग्नुपर्ने थियो। कार्यक्रममा सहभागी हुन उनीहरू माइक्रोमा चढेर शुक्रबार आमासहित काठमाडौँ जाँदै थिए, तर त्यो गाडी काठमाडौँ पुगेन। धादिङको झ्याप्ले खोलामा पहिरोमा पुरियो र गाडीसँगै जुम्ल्याहा दाजुबहिनी र आमा पनि अस्ताए। देशका लागि ट्रफी जित्ने उनीहरूको सपना पनि त्यही पहिरोले बगाएको छ। टियुले 13 गते हुने स्नातक दोस्रो वर्षको 2080को आंशिक तर्फको बिबिएस, बिएड, बिए र बिएससी परीक्षा स्थगित गरेको छ। उक्त परीक्षा 21 गते सोही समय सोही परीक्षा केन्द्रमा सञ्चालन हुने कुरा बताएको छ। नेपाल क्यानाडासँग पहिलो टी20 सिरिजमा 24 रनले पराजित भएको छ। टस जितेर बोलिङ रोजेको नेपालले क्यानाडालाई 20 ओभरमा 8 विकेट गुमाउँदै 123 रनमा रोकेको थियो। 123 रन पछ्याएको नेपाल 109 रनमा नै अल आउट भयो। नेपालको लागि कप्तान रोहित पौडेलले 37 रन बनाए भने अरू ब्याट्सम्यान चल्न सकेनन्। अब अर्को खेल नेपाल ओमानसँग खेल्दैछ। यस्तै यस्तै भिडियो हेर्न हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।